गजल गंगा। सरल र सहज तरिकाले जिउँछु भन्ने बानी परेछ। सरल र सहज तरिकाले जिउँछु भन्ने बानी परेछ। पिएको त विष नै थियो, अफसोस पानी परेछ। सरल र सहज तरिकाले जिउँछु भन्ने बानी परेछ। सफलताले बाटो देखेन, असफलतालाई छोडिन। सफलताले बाटो देखेन, असफलतालाई छोडिन। त्यसैले आँसु र वेदनाको हरदम खानी परेछ। सरल र सहज तरिकाले जिउने भन्ने बानी परेछ। कसैले त भन्छन् कति सुन्दर मन छ उसको। कसैले त भन्छन् कति सुन्दर मन छ उसको। जसले बुझ्नु पर्ने थियो उसैले भन्छ घृणित नानी परेछ। सरल र सहज तरिकाले जिउँछु भन्ने बानी परेछ। सधैँ हाँसो र खुसी खोजिरहने दुखी मन मेरो। सधैँ हाँसो र सुखी खोजिरहने दुखी मन मेरो। तर अदुष्ट भाग्यभित्र आँसुको सिरानी परेछ। सरल र सहज तरिकाले जिउने बानी परेछ। न त भनेको पाइन्छ, न त सोचेको हुन्छ कहिले। न त भनेको पाइन्छ, न त सोचेको हुन्छ कहिले। केवल असहजताले भरिएको जिन्दगानी परेछ। सरल र सहज तरिकाले जिउँछु भन्ने बानी परेको छ। पिएको त विष नै थियो, अफसोस पानी परेछ। सरल र सहज तरिकाले जिउँछु भन्ने बानी परेछ। प्रिय गजल मन, नेर्पा 6 खोटाङमा बसोबास गर्दै आउनुभएकी साहित्यिक अनुरागी मित्र निर्मला आचार्यजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजल मन, आज पनि तपाईँको साम्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, आज पनि सदाको जस्तै कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्न चाहन्छौँ। शिव परियारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल चोट दिई खोट लाउने गर्दा रहेछन् मान्छेहरू, झर्न पनि हदैसम्म झर्दा रहेछन् मान्छेहरू।
चोट दिई खोट लाउने गर्दा रहेछन् मान्छेहरू। हो चोट दिई खोट लाउने गर्दा रहेछन् मान्छेहरू। हेर छुरा रोपी मार्दा रहेछन् मान्छेहरू।
चोट दिई खोट लाउने गर्दा रहेछन् मान्छेहरू, झर्न पनि हदैसम्म झर्दा रहेछन् मान्छेहरू। प्रिय गजलमन, शिव परियारको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ र यसै क्रममा मेरो हातमा गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीले प्रेषित गर्नुभएको छ। काठमाडौँ घर भई हाल चाहिँ युएई को कारामाबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। फूल बिना भमरा अनि डालीको पात रोयो, फूल बिना भमरा अनि डालीको पात रोयो, तिमी बिना रह्यो जिन्दगी जुनेली रात रोयो, फूल बिना भमरा अनि डालीको पात रोयो। सधैँभरि तिमीलाई समीपमा राख्छु भन्दा, सधैँभरि तिमीलाई समीपमा राख्छु भन्दा, अङ्गालोमा नपाउँदा यो मेरो हात रोयो, फूल बिना भमरा अनि डालीको पात रोयो। सम्झी सम्झी तिमीसँग बिताएका पलहरू, सम्झी सम्झी तिमीसँग बिताएका पलहरू, बस्छु एक्लै हाँसेको छु केवल मेरो बात रोयो, फूल बिना भमरा अनि डालीको पात रोयो। विगतका ती सम्झनालाई कोट्याएर हेर्दाखेरि, विगतका ती सम्झनालाई कोट्याएर हेर्दाखेरि, फेला परे सबै चिनो र चिट्ठाको खात रोयो, फूल बिना भमरा अनि डालीको पात रोयो, तिमी बिना म रह्यो जुनेली रात रोयो, फूल बिना भमरा अनि डालीको पात रोयो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीले प्रेषित गर्नुभएको थियो। काठमाडौँ घर भई हाल चाहिँ युएई को कारामाबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। धेरै धेरै साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ तपाईँले, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईँकै साहित्यिक सृजनाहरू तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईँले यति बेला सुन्न पाउनु भएन भने तपाईँले अर्को दिन कार्यक्रम गजल गंगालाई युट्युबबाट पनि सुन्न सक्नुहुन्छ, जसको लागि तपाईँले युट्युबमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले कार्यक्रम गजल गंगालाई भेटाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र परदेशी लाउरे सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ अन्जान मुलुक भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र परदेशी लाउरे सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा, रुज्यो फेरि तिम्रो चिनो रुँदाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा। माया अझै गढेकै छ प्यारी तिम्रो मुटुमाझ, माया अझै गढेकै छ प्यारी तिम्रो मुटुमाझ, दुख्छ मुटु घरिघरि छुँदाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा। किन सोच्यौ जहिले नि एकोहोरो प्रीति भनी, किन सोच्यौ जहिले नि एकहोरो प्रीति भनी, लाखौं प्रस्ताव राखी पाएको हुँ झुम्दाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा। आऊ सानो कल्पनामा कल्पी बस्ने मन छ, आऊ सानो कल्पनामा कल्पी बस्ने मन छ, हुन्छु पागल अँधेरी रात घुम्दाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा। कहिले वारी कहिले पारी डुलिरहन्छ मन, कहिले वारी कहिले पारी डुलिरहन्छ मन, पाएन बिसाउनी मैले पुग्दाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा। झरी पर्यो आज पनि आयो तिम्रो याद, झरी पर्यो आज पनि आयो तिम्रो याद, रोई अनि छटपटाई हुँदाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा, रोज्यो फेरि तिम्रो चिनो हुँदाखेरि एकान्तमा, आयो फेरि तिम्रो याद हुँदाखेरि एकान्तमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र परदेशी लाउरे सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ अन्जान मुलुक भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र परदेशी लाउरे सुनिल विकजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु।
म तिम्रो सहर छोडी टाढा टाढा टाढा।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजलमनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको छ। महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेजमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। मैले चढ्ने साइकल अनि तिम्रो कारमा फरक छ, मैले चढ्ने साइकल र तिम्रो कारमा फरक छ, तिमी धनी म गरिब आधारमा फरक छ, मैले चढ्ने साइकल र तिम्रो कारमा फरक छ। यति देख्दा नि किन बुझ्दैनौ तिमी, यति देख्दा नि किन बुझ्दैनौ तिमी, तिमीले मैले पहिरने अवतारमा फरक छ, तिमी धनी म गरिब आधारमा फरक छ। मैले जान्छु नुन गल्लीमा तिमी सुनतिर, मैले जान्छु नुन गल्लीमा तिमी सुनतिर, तिमीले मैले किनबेच गर्ने बजारमा फरक छ, तिमी धनी म गरिब आधारमा फरक छ। भइगयो अब नदाज महल झुपडीसँग, भइगयो अब नदाज महल झुपडीसँग, मेरो हातको पैसा र तिम्रो हजारमा फरक छ, तिमी धनी म गरिब आधारमा फरक छ, मैले चढ्ने साइकल र तिम्रो कारमा फरक छ, तिमी धनी म गरिब आधारमा फरक छ। प्रिय प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेजमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र निर्मला चाडजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मेरा सबै रहरहरू मरेको छ तिम्रो सहरमा, मेरा सबै रहरहरू मरेको छ तिम्रो सहरमा, जिउँदै मर्नु न बाँच्नु परेको छ तिम्रो सहरमा, मेरा सबै रहरहरू मरेको छ तिम्रो सहरमा। अब कहिल्यै फर्केर आउँदिन जाँदैछु धेरै टाढा, अब कहिल्यै फर्केर आउँदिन जाँदैछु धेरै टाढा, सुख जति धेरै पर सरेको छ तिम्रो सहरमा, मेरो सबै रहरहरू मरेको छ तिम्रो सहरमा। नओइलिने फूल झैँ फुल्ने इच्छा हुँदा हुँदै पनि, नओइलिने फूल झैँ फुल्ने इच्छा हुँदा हुँदै पनि, पुरा जिन्दगी नै आज झरेको छ तिम्रो सहरमा, मेरा सबै रहरहरू मरेको छ तिम्रो सहरमा। खुसीमा रमाउने मेरा यी नयन भित्र भित्र हेर, खुसीमा रमाउने मेरा यी नयन भित्र भित्र हेर, आँसुहरूको भेलहरूले झरेको छ तिम्रो सहरमा, मेरा सबै रहरहरू मरेको छ तिम्रो सहरमा। अन्तिम पत्र बिन्ती तिमलाई कोर्दैछु महोदय, अन्तिम पत्र बिन्ती तिमलाई कोर्दैछु महोदय, छल कपटको बिउ मात्र छरेको छ तिम्रो सहरमा, मेरा सबै रहरहरू मरेको छ तिम्रो सहरमा, जिउँदै मर्नु न बाँच्नु परेको छ तिम्रो सहरमा, मेरा सबै रहरहरू मरेको छ तिम्रो सहरमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्रीजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो होइन चलचित्र हाम्रो।
जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र।
जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो होइन चलचित्र हाम्रो। प्रिय गजलमन, स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईँका गजलहरूलाई तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ईशा अधिकारीजीले प्रेषित गर्नुभएको छ उल्टा खाम 2 महेन्द्रनगरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र ईशा अधिकारीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। डेरा दिन्छु भन्यौ तिमीले तिम्रै दिलमा बसे म, डेरा दिन्छु भन्यौ तिमीले तिम्रै दिलमा बसे म, पराई राख्यौ आज दिलमा पात झैँ खसे म, डेरा दिन्छु भन्यौ तिमीले तिम्रै दिलमा बसे म। बाँच्ने आशा सबै मर्यो हाँसो पनि मर्यो, बाँच्ने आश सबै मर्यो हाँसो पनि मर्यो, के गरे कहाँ गरे कस्तो पाप गरे बिछोडमा फसे म, डेरा दिन्छु भन्यौ तिमीले तिम्रै दिलमा फसे म। तिम्रो चोटको दुखाइलाई खप्न नसकेर, तिम्रो चोटको दुखाइलाई खप्न नसकेर आँखाबाट आँसु फाल्दै नरकमा फसे म, डेरा दिन्छु भन्यौ तिमीले तिम्रै दिलमा फसे म। दूरी हाम्रो टाढा भयो सम्बन्ध नै चिसाएपछि, दूरी हाम्रो टाढा भयो सम्बन्ध नै चिसाएपछि, जिन्दगी नै अँध्यारो भो तिमीले रिसाएपछि, डेरा दिन्छु भन्यौ तिमीले तिम्रै दिलमा बसेपछि, पराई राख्यौ आज दिलमा पात झैँ खसे म, डेरा दिन्छु भन्यौ तिमीले तिम्रै दिलमा बसे म। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ईशा अधिकारीजीले प्रेषित गर्नुभएको थियो उल्टा खाम 2 महेन्द्रनगरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कपिल मगरजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र कपिल मगरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आउन त म जहाज नै चढी आए आमा, आउन त म जहाज नै चढी आए आमा, बिन्ती छ नरुनु बाकसमा सडी आए आमा, आउन त म जहाजमै चढी आए आमा। बुढेसकालको सहारा भनी जन्माएर हुर्कायौ, बुढेसकालको सहारा भनी जन्माएर हुर्कायौ, अब कहिल्यै नउठ्ने गरी लडी आए आमा, बिन्ती छ नरुनु बाकसमा सडी आए आमा। कति थिए सपना र चाहना सब खरानी भयो, कति थिए सपना र चाहना सब खरानी भयो, बाकससँगै जीवनको पाठ पढी आए आमा, बिन्ती छ नरुनु बाकसमा सडी आए आमा, आउन त म जहाज नै चढी आए आमा, बिन्ती छ नरुनु बाकसमा सडी आए आमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कपिल मगरजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र कपिल मगरजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईले गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल।
अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै मेलिना राई र टङ्क तिमिल्सिनाको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल सम्झनाले भित्री मुटु कुटु कुटु खायो, न चिठी पठाया तमले न त फोनै आयो। यो सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री।